साथीहरू, आज एउटा नेपालको राजनीतिमा फेरि एउटा ऐतिहासिक दिन हाम्रो अगाडि खडा छ। हामी सबै एकदमै खुसी छौँ। केही समय पहिलेदेखि जेनजेड आन्दोलनका संयोजक मिराजज्यू र हाम्रो चाहिँ यो आन्दोलनका कमान्डर सिंहज्यू, त्यसपछि गएर हाम्रो सोडारीज्यूहरूसहित हाम्रो एउटा छलफल चलिरहेको थियो, हाम्रो वीरजनसहित, र हामी एउटा संयुक्त सहमतिको लागि चाहिँ प्रयत्न गरिरहेका थियौँ। खास गरी जेनजेड विद्रोह जो भयो र त्यो विद्रोहमा हाम्रो पार्टीको पनि समर्थन थियो, यहाँहरू सबैलाई थाहा नै छ। र त्यसले नेपालको राजनीतिमा उलटपुलट पनि गर्यो, निकै ठुलो हेरफेर ल्यायो, तर आन्दोलनका विषयहरू, प्रस्तावहरू पुरा हुन सकेनन्। त्यो स्थितिमा ती आन्दोलनका विषय भनेको केवल जेनजेडको मात्रै पनि थिएन र हाम्रो मात्रै पनि थिएन, आम नेपाली जनताकै प्रस्तावहरू, विषयहरू र मुद्दाहरू थिए। ती पुरा हुन् भन्ने हाम्रो चाहना थियो। पुरा नभएपछि त्यसलाई पुरा कसरी गर्न सकिएला भन्ने सन्दर्भमा जेनजेड आन्दोलनका मित्रहरूसँग हाम्रो निरन्तर छलफल एउटा चलिरहेको थियो। बिचबिचमा हामीले सहमति गर्ने प्रयत्न गऱ्यौँ, आन्दोलनलाई अगाडि लाने प्रयत्न गऱ्यौँ। तर आजको दिन, आज चाहिँ माघे सङ्क्रान्ति पनि हो, नेपाली जनताको एउटा मौलिक र एउटा जनसंस्कृतिसँग जोडिएको एउटा पर्व पनि हो। माघ 1 गते जेनजेड आन्दोलनका संयोजक मिराज ढुङ्गाना र नेकपा माओवादीको तर्फबाट हाम्रो बिचमा एउटा ऐतिहासिक 4 बुँदे सहमति भएको छ जेनजेड आन्दोलनका मागहरूलाई पुरा गर्ने। यसको निम्ति म चाहिँ जेनजेड आन्दोलनका नेता मिराजज्यू र सङ्घर्ष समितिका सबै युवा साथीहरू सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। पत्रकार बन्धुहरू, आन्दोलन महत्त्वपूर्ण कुरा हो, तर आन्दोलनले गन्तव्य र लक्ष्य पुरा गर्न सकेन भने त्यो सडकको विषय बनिरहन्छ, जनताको मुद्दाको विषय कायमै रहन्छ र त्यो जनताको एउटा सङ्घर्षको विषय बनिरहन्छ। हामीले नेपालमा धेरै सङ्घर्षहरू गऱ्यौँ, यहाँहरू सबैलाई थाहा छ, तर पनि नेपालको राज्य आज पनि जनताले चाहेको अनुरूप पुनर्संरचना गर्न या त्यसलाई पुनर्सङ्गठित गर्न सकिएको छैन। मुद्दाहरू अहिले पनि थुप्रै छन्। त्यसमध्ये ती मुद्दाहरू हल नभएकै कारणले नेपालको राज्य दिन प्रतिदिन एउटा भ्रष्टाचारमा फस्दै जानु, राष्ट्रघातमा फस्दै जानु, जनताको सवालमा एउटा ठुला ठुला विचलनहरू देखा पर्नु, जनताका मुद्दाहरू गुनासाहरू सुन्नुको सट्टा दमनमा उत्रिने जस्तो परिस्थिति बन्दै गएपछि 2 दिनको एउटा ऐतिहासिक विद्रोह नेपालमा चाहिँ अगाडि आएको थियो, 23 र 24 भाद्र। र त्यो आन्दोलनले जसरी जनताका मुद्दाहरूलाई सडकमा ल्यायो र एक प्रकारले सम्पन्न पनि गर्यो आन्दोलनको हिसाबले, तर एउटा दुर्भाग्य भन्नुपर्छ, दुःखको कुरा के हो भने जेनजेड आन्दोलनकारीहरूलाई पन्छाएर छोडेर जेनजेड आन्दोलनका मुद्दाहरूलाई सडकमै छोडिदिएर नयाँ सरकार त बन्यो, तर त्यो सरकारले जनताका मुद्दाहरूलाई सम्बोधन गर्न सकेन र ती मुद्दाहरू आज फेरि तपाईँको सडकमा परे र सडकमा जनताका मुद्दाहरूलाई फेरि नयाँ शक्तिले उठाएर अगाडि बढाउनु पर्ने एउटा आवश्यकता नेपालको राजनीतिमा देखा पर्यो। त्यो आवश्यकतालाई पूर्ति गर्नको लागि जसरी जेनजेड एउटा आन्दोलन खडा भएको छ मिराज ढुङ्गानाज्यूको नेतृत्वमा, हामी एकदमै खुसी छौँ। र हाम्रो पार्टी त निरन्तर अघि यहाँ उद्घोषक मित्रले पनि भन्नुभयो, हामी लगातार अरू केही पनि होइन, हाम्रो पार्टीको मुद्दा भनेको नेपालमा भ्रष्टाचारको अन्त्य होस्, नेपाली जनताहरू अधिकार सम्पन्न हुन्, नेपालका जाति जनजाति, महिला, दलित, मधेस, पहाड, युवा, बुद्धिजीवी होइन सबैका मुद्दाहरू सम्बोधन होउन्, तिनी परिपूर्ति गरिउन् भन्ने हाम्रो कुरा हो। राज्य चाहिँ एउटा सुशासनतिर जान सक्ने गरी राज्य बनोस्, सरकार बनोस् र विभिन्न सरकारका अङ्गहरू बनुन् भन्ने हाम्रो कुरा हो, तर ती पुरा भएनन्। र यस्तो भयो कि अहिले काठमाडौँका सडकहरूमा रगत अझै ओभाएको छैन, तर फेरि आन्दोलनकारी सङ्घर्षरत जेनजेड पुस्तालाई नै दमन गर्दै, समात्दै, गिरफ्तार गर्दै, धरपकड गर्दै जसरी सुशीलाजीको सरकार चल्ने एउटा चाहिँ कोसिस गरिरहेको छ, एक प्रकारले धृष्टता जस्तो, मूर्खता जस्तो गरिरहेको छ। यसले के देखाउँछ भने जनताका मुद्दाहरूलाई सम्बोधन नगरेर, जनताका विषयहरूलाई सम्बोधन नगरेर होइन, जनताले उठाएका मागहरूलाई व्यवस्था गरेर जो सरकार चल्न खोज्छ र भएन दमनको भाषा बोल्छ नि, त्यो इतिहासमा जहिले पनि समाप्त हुने गरेको छ।
र हामीले के भनेका छौँ भने सुशीलाजी त्योबाट कम्तीमा पनि बाहिर आउनुहोस्, तपाईँले यो कुरालाई राम्रोसँग मनन गर्नु। हामीले उहाँलाई भेट्दाखेरि पनि भनेका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले शिष्टतापूर्वक नै हामीले भनेका छौँ, राष्ट्रपतिज्यूलाई पनि हामीले ज्ञापन पत्र दिएका छौँ। भ्रष्टाचारको अन्त्य गर्ने गरी नेपालका सबै भ्रष्टाचारीहरूको छानबिन गर्ने गरी एउटा उच्चस्तरीय आयोग बन्नुपर्छ। यहाँ भन्नुभएको जस्तै एउटा न्यायालय बन्नुपर्छ र जो जो मान्छेहरू भ्रष्टाचारी साबित हुन्छन् तिनीहरूलाई आजीवन कैद गर्नुपर्छ र तिनको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो पहिलेदेखि नै रहँदै आएको छ। नम्बर 1। नम्बर 2 कुरा, अहिलेको सरकार जेनजेड आन्दोलनको मर्म अनुसार पनि बन्न सकेन र सङ्घर्षरत राजनैतिक शक्तिहरूलाई पनि त्यसले समाहित गर्न सकेन। एउटा अँध्यारो कुनाबाट मन्त्रीहरू निर्माण गर्ने, को को मन्त्री हुन्छन् भन्ने कुरा आन्दोलनकारीलाई पनि थाहा नहुने, जनतालाई पनि थाहा नहुने जो परिस्थिति आज बन्यो। त्यसैले हामीले के भनेका छौँ भने यो आन्दोलनको मर्म अनुसार पनि बन्न सकेन, अरू कानुन वैधानिक ढङ्गले पनि बन्न सकेन। त्यसैले फेरि पनि एउटा सर्वपक्षीय जेनजेड आन्दोलनलाई सम्बोधन गर्ने गरी, आन्दोलनकारी युवाहरूलाई सहभागी बनाउने गरी, लगातार राष्ट्रिय स्वाधीनता र भ्रष्टाचारको विषयसँग लडिरहेका राजनीतिक शक्तिहरूलाई सँगै लिएर एउटा सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने हाम्रो हो र यहाँ हामीले चाहिँ मिलाएर त्यो लेखेका पनि छौँ र त्यो हुनुपर्छ र सुशीलाजीले छिटोभन्दा छिटो मार्ग प्रस्तुत गर्नुपर्छ। त्यसको ठाउँमा, उहाँको ठाउँमा चाहिँ सर्वपक्षीय सरकार बन्नुपर्छ भन्ने हाम्रो यहाँ सहमति भएको छ। त्यसपछि कुरा यदि त्यो हुँदैन भने त्यसपछि एउटा संविधान संशोधन गर्दै, राज्यलाई पुनर्संरचना गर्दै, जनताको चाहना र सबै उत्पीडितहरूका अधिकारलाई सुनिश्चित गर्दै, विशेषतः युवा पुस्ताको शिक्षा, रोजगारी जस्ता विषयहरूलाई सम्बोधन गर्दै अगाडि बढ्नेतिर गइएन भने नेपाली जनताले जेनजीहरूसँग मिलेर, हामी सबै मिलेर अर्को एउटा ऐतिहासिक जनआन्दोलन छेड्नुपर्ने, सञ्चालन गर्नुपर्ने आवश्यकता छ। त्यसैले हामीले के भनेका छौँ भने आजको दिनमा चुनाव होइन, आजको दिनमा एउटा राष्ट्रिय राजनीतिक सहमति जरुरी छ। राष्ट्रिय अनुसारको राजनीतिक निकास पहिला जरुरी छ। हामीले भनेकै हो, अलिकति चाप त हामीलाई परेकै छ। तपाईँले हेरिरहनु भएको छ नेपालको राजनीतिकका चढ्ती कलाहरू, होइन? हिजो मात्रको घटना काङ्ग्रेसको फुटको कुरा गर्नुहोस् या यहाँ तपाईँको रातारात मुद्दाहरू फिर्ता लिने कुरा गर्नुहोस्, होइन, फौजदारी मुद्दाहरूलाई चाहिँ फिर्ता लिने कुरा गर्नुहोस् या विभिन्न षड्यन्त्र गर्ने र हाम्रो पार्टीमाथि अपरेसन गर्ने, दमन गर्ने, हाम्रो कम्युनमा गएर छापा मार्ने, साथीहरूलाई गिरफ्तार गर्ने। आज मात्रै पनि हामीलाई सूचना के छ भने सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा हाम्रो साथीहरूको घर घरमा प्रहरीलाई पठाइएको छ भन्ने सूचना आइरहेको छ। यसले हामी के तपाईँहरूलाई पनि दमन, काठमाडौँको सडकमा न्यायको आवाज उठाउने युवालाई पनि दमन, जनताको बिचमा बसेर होइन न्यायपूर्ण आन्दोलन गर्ने शक्तिलाई पनि दमन गर्ने हो भने यो राज्यले शान्ति चाहँदैन, यो राज्यले रूपान्तरण चाहँदैन, यो राज्यले देशलाई निकास दिन चाहँदैन, बरु एउटा तानाशाही प्रकारले शासन लाद्न चाहन्छ जो नेपाली जनताको लागि कहिले पनि स्वीकार्य हुन सक्दैन भन्ने कुरा हामीले भनेका छौँ। यसको निम्ति हामी तयारी पनि गरौँ, तपाईँहरू सबैसँग मिलेर गरौँ र आगामी दिनमा सुव्यवस्थित प्रकारले सम्भव अहिले पनि समय छ, 6 गते आउन बाँकी छ, छिटोभन्दा छिटो सर्वपक्षीय राष्ट्रिय सरकार एउटा बनाएर, अन्तरिम सरकार बनाएर सबैलाई समेटेर सबैलाई विश्वस्त हुने गरी अनि अगाडि बढ्नुपर्छ हाम्रो भन्ने छ। र सँगसँगै फेरि अरू कुरा पनि हाम्रा हुनेछन्, छलफल हुनेछ। देशलाई निकास दिने गरी हामी जिम्मेवार छौँ। हामी द्वन्द्व चाहँदैनौँ, हामी शान्ति चाहन्छौँ, हामी सुशासन चाहन्छौँ, हामी स्वाधीनता चाहन्छौँ, हामी यो देशको नागरिक नेपाली हौँ भनेर बाँच्न चाहन्छौँ। त्यसलाई कसैले रोक्छ भने त्यसको विरुद्धमा आन्दोलन बाहेक अर्को विकल्प हामीसँग रहने छैन। यही कुरा यहाँहरूसँग राख्दै फेरि पनि जसरी चाहिँ एउटा हाम्रो ऐतिहासिक 4 बुँदे सहमति भएको छ, आज माघ 1 गते आजबाट यो आन्दोलन अगाडि बढ्नेछ र हामी छलफल गरेर त्यसलाई सुव्यवस्थित पारेर सञ्चालन गर्नेछौँ भन्ने कुरा यहाँहरूसँग राख्दै फेरि पनि जेनजेड आन्दोलनका संयोजक लगायत तपाईँ सङ्घर्ष समितिका सबै साथीहरू, मित्रहरू, पत्रकार बन्धुहरू, यहाँ सहभागी सबै युवा साथीहरूलाई एउटा नयाँ आन्दोलनको लागि तयारी रहनको लागि पनि अपिल गर्दै म आफ्नो कुरा टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।